अवार्ड सेरेमनीमा तपाईहरु सबैलाई स्वागत गर्दै यो अवार्ड सेरेमनीलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन 14-15 का गभर्नर आइबिडिडी लाइन भूगोल शेरचनज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै हाम्रा आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो नेपालकै प्रतिनिधि संविधान सभाका सभामुख सुभाष चन्द्र नेवानजी आइराख्नु भएको छ। हामी बीचमा हुनुहुन्छ हाम्रा अर्का स्पेसल गेस्ट माइक्रोसफ्टका रिजनल डाइरेक्टर हाम्रा एलेन बेलोचन तुलाधरजी हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ र जोरदार तालीका साथ स्वागत गरिरहेको हुन्छ। हाम्रा अति माया गर्ने हाम्रा पिएमसिसी लाइन दीपक श्रेष्ठज्यूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु र आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। हाम्रा डिस्ट्रिक्टका फर्स्ट बालकृष्ण बुढाथोकीज्यूलाई पनि जोरदार। त्यस्तै हाम्रा डिस्ट्रिक्टका second vice district governor lion Dhanraj आचार्यज्यूलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै हुनुहुन्छ हाम्रा past district governor lion Yukta Prasad श्रेष्ठज्यू, उहाँलाई पनि त्यस्तै अर्का हाम्रा पास्ट डिस्ट्रिक्ट गभर्नरज्यू हुनुहुन्छ लायन योगेन्द्र प्रधानज्यू, उहाँलाई पनि हामी लायन्सका धरोहर लायन पास्ट डिस्ट्रिक्ट गभर्नर भरतलाल श्रेष्ठज्यूलाई पनि स्वागत गर्न चाहन्छु। आज उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा डिस्ट्रिक्टका पदाधिकारीज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लायन्स र हाम्रा B1, जसलाई अहिले पनि हामी हाम्रो देशमा हाम्रो B1 र नम्बर 1 डिस्ट्रिक्टको रूपमा हामीले कायम गर्न सफल भइरहेको छ। आजको कार्यक्रम अफिसियली रूपमा सुरु भएको घोषणा गरिदिनु हुन प्रेसाइडिङ अफिसर लायन भूगोल श्रेष्ठ, अति डाइनामिक लायन भूगोल श्रेष्ठ।
आज मिति 2015 5 सेप्टेम्बर हाम्रो लायन्स वर्ष 2014-15 को अवार्ड सेरेमनी कार्यक्रम विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु।
र ध्वजाको अभिवादनको लागि हाम्रा हेमा मानसज्यूलाई आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभापति महोदय, विशेष अतिथिज्यू र अन्य हाम्रा लायन अग्रज लिडरहरू, यहाँ उपस्थित एकदमै समाजसेवामा समर्पित मन भएका लायन साथीहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन छ। हामी हाम्रो राष्ट्रिय ध्वजा र अभिवादन गर्दै यसप्रति हाम्रो आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गर्व बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाको निम्ति सत्कर्म गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय ध्वजाप्रति अविचलित भई निष्ठाको घोषणा गर्दै यस र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रको माझमा गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। जय लायनवाद।
त्यसै विश्व शान्तिको लागि 1 मिनट मौन प्रार्थना गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। डिस्ट्रिक्ट फर्स्ट लेडी हाम्रा मिलन थापाजी हुनुहुन्छ र उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। वर्ष 14-15 हाम्रो अघि भनेको चाहिँ हाम्रो लागि ऐतिहासिक रह्यो र यो वर्ष 14-15 हामी लायन्स डिस्ट्रिक्ट 345 B1 विश्वमै नम्बर 2 को पोजिसनमा रहन सफल भयो भने त्यसको साथसाथै इसामीमा नम्बर 1 क्लब एक्सटेन्सनमा रहन सफल भयो। त्यसको साथसाथै विभिन्न सामाजिक क्रियाकलापहरू गरेर वर्ष 14-15 एउटा ऐतिहासिक र उल्लेखनीय कामहरू गरिरहेको अवस्थामा जुन दिन कन्भेन्सन अप्रिल 25 यो नेपालको लागि महाभूकम्पले को दिनमा हाम्रो कन्भेन्सन भइरहेको थियो र 2500 हाम्रा लायन्सहरू उक्त कन्भेन्सन हल र वरिपरि रहेको अवस्थामा जुन भूकम्प आयो र जुन हाम्रो लायन्स र संयमता र धैर्यता हामीले जुन प्रदर्शन गर्यौँ आज त्यो एउटा उदाहरणीय भएको छ। त्यसपछि जुन डिस्ट्रिक्ट 325 B1 का लायन्सहरूले जुन समाजसेवा र जुन यो भूकम्प पीडितहरूको सहयोगमा जुन हातहरू बढाउनु भयो त्यो एउटा उल्लेखनीय मात्र नभइकन एउटा उदाहरणीय अरूलाई प्रेरणाको स्रोत समेत भएको छ र नेपालमा लायन्सहरू अग्र स्थानमा रहेर समाजसेवा र भूकम्प पीडितहरूलाई सहयोग गरेको हामीले देखेको छौँ। र अब हामी कार्यक्रमको अर्को चरण र डाइरेक्ट हामी अवार्ड सेरेमनीतर्फ लाग्छौँ। त्योभन्दा अगाडि 14 वर्ष 15 गभर्नर लायन भूगोल शेरचनज्यूलाई आफ्नो स्वागत मन्तव्यका साथसाथै ओपनिङ रिमार्क्स राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
लायन्स वर्ष 2014-15 तपाईहरूले दिएको अपार यस मठ, त्यो अपार यस 100% यस मठले गर्दाखेरि त्यो 14-15को त्यो भागदौड 18-18 घन्टाको भागदौड मैले त एक दिन जस्तो पनि लागेन। आज यो एक वर्ष पुगिसक्यो, 1 12 14 महिना भइसक्दा पनि हिजो अस्ति मात्र जस्तो लागिरहेको मलाई अनुभूति भइरहेको छ। साह्रै नै हिस्टोरिकल कार्य गर्ने अवसर जुट्यो, मिल्यो र मेरो क्याबिनेटमा जसलाई मैले क्याबिनेटमा नियुक्त गरेँ, उहाँहरूको अथक प्रयास, निरन्तर सहभागिता, सल्लाह सुझाव, मेरा लायन्सका मेरा धरोहर, मेरा डिस्ट्रिक्टका अग्रजज्यूहरूको सल्लाह सुझाव, म सँगसँगै टिम बनाएर म सँगसँगै मेरो पाइला पाइला टेकेर हिँड्ने मेरा क्याबिनेटका मित्रहरू र 14-15का सम्पूर्ण क्लबका अध्यक्षज्यू, लायन्स मेम्बर साथीहरूले तपाईँहरूको यो प्रयासले गर्दा नै आज 2010 राष्ट्रको सामु डिस्ट्रिक्ट 325 B1 MJF lion Bhugol Sherchan दोस्रो स्थानमा पदस्थापित बनाउनु भएको छ। एसियामा फर्स्ट बनाउन सफल हुनुभएको छ। यो सबै यो तपाईँहरूकै योगदान, तपाईँहरूकै त्याग, तपाईँहरूकै परिश्रमले गर्दा भएको छ भने मैले आज मेरो यो अवार्ड सेरेमनी मैले लगभग झन्डै झन्डै 250-300 जनालाई मैले अवार्डको व्यवस्था गरेको छु। चार्टर प्रेसिडेन्टज्यूहरूलाई छुट्टै चार्टर डिस्ट्रिक्ट गभर्नर्स मेडलले मैले सम्मान गर्नेछु भने विभिन्न तहमा रहनुभएका लायन्स मित्रहरूलाई त्यही किसिमले गभर्नर्स मेडल र विभिन्न best zone, best region, best district advisor, best coordinator, best district chairperson लगायत थुप्रै थुप्रै जुन मैले 38वटा प्रोग्राम लिएर आएको थिएँ, त्यो 38वटा प्रोग्रामभित्र तपाईँहरूले दिएको एनएलएफ 10 जनाभन्दा बढीलाई पनि मैले त्यो बुकलेटमा मैले राखेको र हाम्रो इभ्यालुएसन कमिटी चेयरपर्सन हाम्रा हालका डिस्ट्रिक्ट एडभाइजर उदय कुमार नेपालज्यूको संयोजकत्वमा प्लिज उहाँलाई उठेर सम्मान गरिदिनु होला र उहाँको कमिटीले तयार गरेको त्यो इभ्यालुएसनलाई मध्यनजर गर्दै आज मैले त्यो क्याटेगोरीमा राखेर तपाईँहरूलाई मैले सम्मान गर्ने जुन अवसर जुटेको छ। यो वर्ष हाम्रो डिस्ट्रिक्टले नेपाल लायन्स फाउन्डेसनमा 10 मेम्बरभन्दा बढी प्लस गर्नेलाई मैले अवार्डको व्यवस्था गरेको छु र त्यो व्यवस्थापनले गर्दाखेरि आज नेपाल लायन्स फाउन्डेसनमा 1,12,00,051 रुपियाँ पुगेको पनि मैले यहाँहरूलाई अवगत गराउन पाउँदा साह्रै म हर्षले म भावविभोर भएको पनि म तपाईँहरूलाई जाहेर गर्न चाहन्छु। त्यस्तै गरी ई न्युज लेटर, मलाई त्यो ई न्युज लेटरमा अहोरात्र खट्ने र तपाईँहरूले दिएको सूचना, तपाईँहरूले दिएको रिपोर्टिङको आधारमा त्यो ई न्युज लेटरहरू र विभिन्न हाम्रो अहिलेको पब्लिक मिडिया, फेसबुक, भाइबर, ट्विटरबाट पनि तपाईँहरूको त्यो सूचनाहरू सङ्कलन गरी हामीले त्यो ई न्युज लेटरमा राखेका छौँ र हरेक प्रत्येक महिना महिनामा तपाईँहरूलाई हरेक महिनाको 26 तारिकभन्दा अगाडि तपाईँहरूलाई ई न्युजलाई हामीले प्रकाशन गरिसकेको छौँ भने आज मैले यो इभेन्टमा त्यो संक्षेपमा त्यो ई न्युज 12 महिनाको ई न्युज लेटर र हालसम्म यो मेरो कार्यकालमा भएको NLF, PNLF, 1 diamond, 2 diamond, 3 डायमन्डको सम्पूर्ण मेम्बर साथीहरूको लिस्ट र मेरो वर्षभरिको खर्च आय व्यय विवरण र यो वर्षमा अति नै हिस्टोरिकल डिजिटल लिटरेसी ट्रेनिङ रहन गयो। विभिन्न क्लबका साथीहरूले त्यो उत्साहका साथमा त्यसमा सहभागी हुनुभयो र सम्पूर्ण साथीहरूलाई मैले पाउने साथीलाई पनि बधाई, शुभकामना र तपाईँहरूले जे जस्तो कार्य गर्नुभएको छ अझ यो वर्ष अझै बढी खटेर अझै राम्रो कार्य गर्नुहोस् भन्ने अन्तिम अझै अग्रिम शुभकामना बधाईको साथमा हामी लायन्सहरू एक हौँ। कसैले थुप्रै पाँच डिस्ट्रिक्ट गभर्नरज्यूहरूले आफ्नो कार्यकालमा थुप्रै नयाँ कार्यहरू गरेर छोडेर जानुभएको छ र त्यही कार्यलाई पनि मैले मेरो कार्यकालमा पनि मैले त्यसलाई मध्यनजर गर्दै मैले लायन्सको विकास र विस्तारको लागि हामी लायन्स डिस्ट्रिक्ट 325 B1 number 1 हुनुपर्छ भने जुन मैले त्यो मिसन र भिजन ल्याएँ, आज त्यो तपाईँहरूकै सहयोग, तपाईँहरूको साथले गर्दा सफल भएको मैले महसुस गरेको छु। र विभिन्न मिडियाहरूले हामीसँग प्रत्यक्ष 32,000 मिडिया फ्रेन्ड्सहरू छ, पार्टनरहरू हुनुहुन्छ र उहाँहरूले पनि प्रत्यक्ष रूपमा पनि उहाँहरूले मलाई यति धेरै बधाई शुभकामना यति धेरै पठाउनु भएको छ कि त्यो अहिले त्यो वर्णन गरे पनि साध्य छैन। मेरो कार्यकाल अन्तिम अन्तिम, अब मेरो यो आजको यो दिन अन्तिम र तपाईँहरूको यो भव्य सहभागिताले मलाई अझ हर्ष र उत्साह मलाई जागेको छ भन्दै मैले सम्पूर्ण अवार्ड पाउने साथीहरूलाई फेरि म फेरि बधाई शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
उहाँको कार्यकाल 14-15मा उहाँले गरेका कार्यक्रमहरूको बारेमा सविस्तार गर्नुभयो र हामीले आजको यस कार्यक्रममा हामीले लायन्स म्यागजिन पनि इनागुरेसन गर्नेछौँ र उक्त म्यागजिनमा पनि हामीले डिस्ट्रिक्ट गरेको कार्यहरू, डिस्ट्रिक्टको हिसाब किताबदेखि लिएर डिस्ट्रिक्टको एनएलएफ, डिजास्टर र विभिन्न सबै रिपोर्टहरू हामीले यहाँ वितरण गर्नेछौँ। हामी एवार्डको कार्यक्रम हामी हाम्रा डाइनामिक डिस्ट्रिक्ट गभर्नरज्यूबाट सुरु गर्नेछौँ। हाम्रा ध्रुव थापाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। गभर्नरज्यूलाई पनि यहाँ बसिदिनु हुन अनुरोध गर्न चाहन्छु। लियोहरूलाई सर्टिफिकेट ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। लायन्स क्लब अफ पोखरा गण्डकीका लायन पूजन साक्यज्यूलाई अनुरोध गर्न चाहन्छु। पोखरा गण्डकीका हाम्रा मन्जु पौडेलज्यूलाई उक्त ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
के गर्न सबै कुरो त्यहाँ राख्नु, भित्र गएर टोइलेट आएर आउनु। मैले केही भन्यो भने म मलाई राख्नु 5 मिनटमा। नेपाली
Lions Pride of Club Extension Award हामीले वितरण गर्न गइरहेको छौँ र उक्त अवार्डलाई डिस्ट्रिब्युट गर्नुलाई हामीले यहाँ निम्त्याउन चाहन्छौँ। हाम्रा जिएमटी डिस्ट्रिक्ट कोअर्डिनेटर पनि हुनुहुन्छ र हाम्रो मेम्बरसिप ग्रोथकोमा उहाँको पनि ठुलो हात छ। हाम्रा योगेन्द्र प्रधानज्यूलाई हामी निम्त्याउन चाहन्छौँ, past district governor.
Nepali. के त्यो भनेपछि
Disaster fund Great Heart silver, gold र डायमन्ड अवार्डबाट सम्मानित गर्दै हुनुहुन्छ र उक्त अवार्ड वितरण गरिदिनु हुन म डिस्ट्रिक्टका हाम्रा first vice district governor lion Balkrishna बुढाथोकीज्यूलाई अनुरोध गर्न चाहन्छु।
छापिँदैन 10 रुपियाँ पर्छ त्यो फाइल। त्यो त अवार्डको लोगै छाप्ने पनि हुन्छ। अनि त्यसपछि हामीले 13, 12, 13, 15 त्यो फाइल अनि त्यसलाई कसो भन्दाखेरि 35 3500को हाराहारीमा
हामी बिचमा अहिले हाम्रा देशकै हाम्रा सभामुख सुभाष चन्द्र नेवाङज्यू, सम्मानित सभामुख सुभाष चन्द्र नेवाङज्यू प्रवेश हुनुभएको छ र उहाँलाई जोरदार तालीका साथ हामी स्वागत गर्न चाहन्छौँ र जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। सुभाष
अब
र हाम्रो अवार्ड सेरेमनीमा पाल्नुभएकोमा हामी हाम्रा देशकै सभामुखज्यूलाई हामी सम्माननीय हाम्रा सभामुख सुभाष चन्द्र नेवाङज्यूलाई स्वागत गर्न चाहन्छौँ। हामी
हिजो पनि म अगाडि पानी
सभामुखज्यू र डिस्ट्रिक्ट गभर्नरज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रा आइपिडीज्यू वर्ष 14-15को गतिविधिहरूको बारेमा लेखेको लायन्स म्यागजिन रिलिज गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हामीले पृष्ठभूमिमा हाम्रो कन्भेन्सन, हाम्रो सभामुखज्यूले हाम्रो प्रमुख अतिथि हुनुभएको कन्भेन्सनको फोटो राखेको छौँ हामीले लायन्स म्यागजिन, जुन हामीलाई अविस्मरणीय छ। र हाम्रो सभामुखज्यूलाई दुई शब्द राखेर राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
सबभन्दा पहिले त आजको यहाँहरूको कार्यक्रममा उपस्थित भएर बधाई र शुभकामनाका दुई शब्द व्यक्त गर्ने जुन अवसर मैले पाएँ, त्यसको लागि सम्बन्धी मित्रहरूलाई र यहाँहरू सबैलाई र यो लायन्स क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज संविधान निर्माणको यो अप्ठ्यारोको बीचमा म एकछिन भए पनि उपस्थित हुन आउँछु भनेर मैले आग्रह गरेँ। यहाँलाई जानकारी नै छ, हामी संविधान निर्माणको अन्तिम क्षणमा आइपुगेका छौँ र त्यस सिलसिलामा आज विधेयकमाथि संशोधन हाल्ने अन्तिम दिनको प्रक्रिया अहिले सिंहदरबारमा चलिरहेको छ। आज राति संशोधनको प्रक्रिया टुङ्गिन्छ र हामी तुरुन्तै संविधान सभामा अन्तिम छलफल र त्यसलाई पारित गर्ने प्रक्रियामा अगाडि बढ्छौँ।
तपाईहरुको बीचमा उपस्थित हुन सकेँ। तपाईहरुको बीचमा उपस्थित भएर बधाई र शुभकामनाका दुई शब्द दिँदै व्यक्त गर्दै यहाँहरूसँग ऐक्यबद्धता व्यक्त गर्ने मेरो इच्छा हो। यहाँहरू जो निरन्तर समाजसेवामा लागिरहनु भएको छ, निरन्तर समाजसेवामा लाग्ने यहाँहरूको दृढता छ, इच्छा छ, चाहना छ, भावना छ, त्यही बमोजिम निरन्तर क्रियाशील हुनुहुन्छ। आफ्ना व्यवसाय, आफ्ना पेसा सँगसँगै समाजसेवामा लागिराख्नु भएको छ। मानिसहरू भन्ने गर्छन् आजकल अलिक बढी हामी स्वार्थी हुँदै गइरहेका छौँ, समाजसेवाको भावना कम हुँदै गइरहेको छ। राजनीतिमा पनि समाजसेवाको भावना भयो भने राम्रो हो। समाजसेवाको भावना बेगरको, त्यो प्रतिबद्धता बेगरको राजनीति त्यो साँच्चीकै जनतालाई माया गर्ने राजनीति हुँदैन। त्यो भावना, त्यो प्रतिबद्धता राखेर निरन्तर समाजसेवामा लागेका तपाईँ जस्ता मित्रहरूको कार्यक्रममा थोरै समय भए पनि उपस्थित भएर ऐक्यबद्धता जनाउन पाउनु मेरो लागि गर्वको कुरा हो। यहाँको एवार्ड सेरेमनीमा उपस्थित भएर तपाईँहरूसँग ऐक्यबद्धता जनाउँछु, त्यसको लागि म यहाँको अगाडि उपस्थित छु। तपाईँहरूको समाजसेवाप्रतिको समर्पित भावनाका साथ तपाईँहरू जुन ढङ्गले क्रियाशील हुनुहुन्छ त्यसप्रतिको सम्मान व्यक्त गर्नको लागि, त्यसप्रति ऐक्यबद्धता व्यक्त गर्नको लागि म यहाँ उपस्थित छु। तपाईँहरू निरन्तर यसमा लाग्नुहोस्। मेरो निरन्तर आग्रह छ, यहाँहरूले आफ्ना काम कारबाहीहरूलाई विस्तारित गर्नुहोस्। राजधानी पोखरा जस्ता सहर बजारमा मात्रै होइन, त्यहाँबाट गाउँ गाउँमा पुगिदिनुहोस्। यहाँहरू जति बढी जनताको बिचमा पुग्नुभयो त्यति बढी समाजसेवाको भावना प्रसारित हुन्छ, विस्तारित हुन्छ। जति बढी समाजसेवाको भावना विस्तारित हुन्छ त्यति नै बढी यो देश सबल हुन्छ, राम्रो हुन्छ, राम्रो बन्ने आधार तयार हुन्छ। यही विश्वासका साथ तपाईहरूलाई बधाई दिन, शुभकामना दिन र यहाँहरूप्रति ऐक्यबद्धता व्यक्त गर्न यहाँ उपस्थित छु। आज जतिले पनि एवार्ड प्राप्त गर्नुभएको छ, प्राप्त गर्दै हुनुहुन्छ, उहाँहरूलाई म बधाई दिन्छु, उहाँहरूको निरन्तर प्रगतिको लागि शुभकामना दिन्छु। हामी अब यो भदौ महिनाभित्र संविधान जारी गर्छौँ। यो संविधान सभाले संविधान बनाउने हुनाले 100मा 100 मेरो कुराहरू त्यहाँ परेका छैनन्। मैले दृष्टान्त दिएको हो। सबैका सबै कुराहरू पर्न सम्भव छैन, तर बढी से बढी कुरा पार्नको लागि हामीले प्रयास गर्ने हो। यो साझा दस्तावेज हो, एउटा दलको होइन, एउटा जातिको होइन, सबै जातिको, सबै दलको। भरसक राम्रो संविधान बनाउन हामीले प्रयास गरेका छौँ। भरे राति 7 बजेसम्म अझै धेरै कुरा पार्नको लागि हामी कोसिस गरिरहेका छौँ। त्यति कुरा पारौँ। अझै पर्न नसकेका केही कुराहरू छन् भने संविधान जारी गरिसके पछाडि त्यो संविधानलाई जनताको चाहना र भावना बमोजिम संशोधन गर्दै त्यो संविधानलाई परिमार्जित गर्दै अगाडि बढ्ने आधार तयार गरौँ। तर अहिले यति चाहिँ भन्छु, भदौ महिनाभित्र संविधान जारी हुन्छ। यति कुरा राखेर यो सम्भव तपाईँ लगायतका मित्रहरूकै निरन्तरको क्रियाशीलताले सम्भव भएको हो। त्यसैले तपाईहरूलाई यसको लागि धन्यवाद दिँदै, तपाईहरूको निरन्तर क्रियाशीलताको लागि कामना गर्दै, यहाँहरूको निरन्तर प्रगतिको लागि शुभकामना दिँदै अहिलेलाई यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
हाम्रा सभामुखज्यूलाई हामीले मायाको चिनोबाट सम्मान गर्ने तथा गभर्नर्स मेडलबाट सम्मान गर्ने कार्यक्रम छ र गभर्नर्स मेडलबाट सम्मान गरिदिनु हुन हाम्रा जीसी आइपिडिजी लाइन फुगर श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु भने मायाको चिनो ल्याइदिनु हुन लायन्स क्लब अफ टेम्पल भ्यालीका अध्यक्ष लायन हेमा मानन्दरज्यूलाई ल्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँ हेमाजीको मेडल पनि उहाँले गभर्नरको हातबाट दिनुभयो। उहाँलाई जोरदार तालीका साथ अघि हामीले टप 20 क्लबको सेकेन्ड भिडिजी लाइन धनराज आचार्यज्यूलाई
के अब ब्याङ्कको लागि पनि एउटा मदत लाग्छ मेडिकलको लागि यहाँ पाएर
र आजको एवार्ड सेरेमनीलाई भोट अफ thanks दिइदिनु हुन गभर्नरज्यूले शुभकामना मन्तव्यको लागि सर्वप्रथम म बोलाउन चाहन्छु हाम्रा पास्ट डिस्ट्रिक्ट गभर्नर लायन भरतलाल श्रेष्ठज्यूलाई छोटो सबैलाई शुभकामना दिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
हाम्रो सभाध्यक्षज्यूले भदौभित्र नेपालको संविधान आउँछ भन्ने नयाँ संविधान हामीले पाउने भयो भने लाइनवादले के पाउँछ र समाजसेवाले के प्रश्रय पाउँछ, के प्रोत्साहन पाउँछ संविधानमा भन्ने कुरामा हाम्रो बहस हुनुपर्छ जस्तो लाग्छ मलाई। समाजसेवाको माध्यमबाट कमसेकम 1 करोड नेपाली जनतालाई लाइनवादको सेवाबाट हामीले लाभान्वित गर्ने हाम्रो लक्ष्य हामीले बनाउनुपर्छ। जतिवटा क्लब एक्सटेन्सन भयो नेपालमा, त्यही प्रकारले समाजसेवाको कार्यक्रमहरू, अभियानहरू त अघि बढ्नुपर्छ। संविधानमा पनि समाजसेवाले उच्च प्राथमिकता पाउनुपर्छ भन्ने मेरो व्यक्तिगत अवधारणा रहेको छ। त्यसैले हामी जति पनि आज समाजसेवामा समर्पित छौँ र त्यसले निरन्तरता पाउनुपर्छ। हाम्रो सेवा राष्ट्रलाई पनि आवश्यक रहेछ भन्ने कुरो नेताजीको भाषणबाट हामीले सुन्यौँ। लाइनबाटले जति सहयोग पाउनुपर्ने हो राज्यबाट हामीले पाएको छैन जस्तो लाग्छ मलाई। त्यसैले अहिले हामीले जे जति कार्यक्रमहरू हामीले गऱ्यौँ हाम्रै लाइन्सकै स्रोत र साधन जुटाएर हामीले दाताहरूबाट सहयोग लिएर हामीले कार्यक्रम अघि बढाइराखेका छौँ र मलाई खुसी लाग्छ हाम्रो अभियान प्रगति पथमा छ, लाइनबाद एक्सटेन्सनमा छ, रिटेन्सनमा छ, फेलोसिप, फ्रेन्डसिप र सोसियल सर्भिसमा हाम्रो अभियान चालु छ। त्यसैले म तपाईँहरूलाई सबैलाई यो लाइनबादको अभियानलाई फेलोसिप, फ्रेन्डसिप, लिडरसिप र सोसियल सर्भिसमा हामीले कन्सन्ट्रेट गर्नुपर्छ भन्दै आज जति पनि हाम्रा लायन्स मित्रहरूले एउटा अवार्डहरू टोकन अफ लभ प्राप्त गर्नुभयो, ती सबै लायन्स मित्रहरूलाई म हार्दिक कृतज्ञता पास्ट डिस्ट्रिक्ट गभर्नरहरूको तर्फबाट व्यक्त गर्न चाहन्छु।
2014-15को एवार्ड सेरेमनीमा हामी भाग लियौँ। करिब करिब यहाँ उपस्थित सम्पूर्ण साथीहरूले कुनै न कुनै रूपमा एवार्डहरू प्राप्त गरे। यसको तात्पर्य हाम्रो उद्देश्यसँग मेल खाएको छ, किनभने हामी स्वयंसेवी हौँ। हामीले आफैलाई एउटा स्वयंसेवीको रूपमा मानवीय सेवामा समर्पित गर्छु भनेर प्रतिबद्धता गरेका छौँ। यदि आफूले गरेका प्रतिबद्धता आउँछन् भने त्यसका रिकग्निसनहरू पनि हामी पाउँछौँ। सायद त्यसैले होला यहाँ उपस्थित सबैले करिब करिब एवार्डहरू पाइसकेका छन्। सम्पूर्ण एवार्ड पाउनुभएका साथीहरूलाई मेरो बधाई छ। आगामी वर्षमा झन् धेरै काम गर्नुहोस्, आफैलाई समर्पित गर्नुहोस्, अरू धेरै काम गर्नुहोस्, अरू ठुलो ठुलो एवार्डहरू लिनुहोस्। यही मेरो शुभकामना।
त्यो हाम्रो दैनिक प्रत्येक वर्ष चल्ने प्रक्रिया अन्तर्गत आज हाम्रो डिस्ट्रिक्ट 325B1 को लाइन 14-15 को अवार्ड सेरेमनी प्रोग्राम सम्पन्न भएको छ। धेरै राम्रो व्यवस्थित तरिकाले भुवन म्याडमले कार्यक्रम सञ्चालन गर्नुभएको छ। यसमा उहाँलाई धन्यवाद दिन चाहन्छु। र हामी लायन्सहरू काम गर्छौँ, सन्तुष्टि प्राप्त गर्छौँ र यस्तै अवार्ड सेरेमनीमा अवार्ड इन सर्टिफिकेटले सम्मानित पाउँदा आफूलाई गौरवान्वित महसुस गर्छौँ। हामी त्यही अवस्थामा अहिले छौँ र साथीहरू सबैलाई जसले अवार्डहरू पाउनुभयो, आफूलाई जुन चाहिँ एउटा समाजसेवामा ढाल्नुभएको थियो, सेवाका हातहरू अगाडि बढ्नुभएको थियो, सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। इभालुएसन कमिटीका उदय नेपाल लगायत सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई यो सफल कार्यक्रममा उपस्थित भई शोभा बढाइदिनु भएकोमा पूर्ण धन्यवाद।
र आज यो समारोहमा उपस्थित हुनुभएका हाम्रो डिस्ट्रिक्टका सम्पूर्ण आज सम्मानित हुनुभएका साथीहरू, आज लाइन अफ the इयरको उपाधि पाउनुभएकादेखि लिएर गभर्नर्सको एप्रिसिएसन सर्टिफिकेटसम्म पाउनुभएका सम्पूर्ण सम्मानित साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले गत वर्ष गर्नुभएका ती राम्रा कामहरू जसका कारणले गर्दा आज यहाँ सम्मानित हुनुभएको छ, यहाँहरूको क्लब सम्मानित भएको छ। हामी एक आपसमा प्रतिस्पर्धा गर्न यहाँ आएका होइनौँ, तर पनि हामीले गरेका कामहरूको मूल्याङ्कनका साथ साथीहरू आज सम्मानित हुनुभएको छ। यो अवस्थामा पुनः एकपटक म यहाँहरू सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि यहाँहरूको नेपालको लायनिजमका लागि यहाँहरूको आफ्नो क्लबलाई राम्रो बनाउने र सोसाइटीमा एउटा सभ्य नागरिक बनेर अगाडि बढ्नका लागि हामी सबै लाइनहरू सफल बन्न सकौँ, त्यही शुभकामनाका साथ म बिदा हुन्छु। धन्यवाद।
आदरणीय लाइन लिडरहरू पनि सम्पूर्ण लाइन मित्रहरू, म आज अवार्ड प्राप्त गर्नुहुने सम्पूर्ण लाइन साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूले जे कार्य गर्नुभयो त्यसको फल आज पाउनुभएको छ। यो अवसरमा आज 14-15का डिस्ट्रिक्ट गभर्नर हाम्रो भुवन म्याडमले धेरै साथीहरूलाई समेट्नु भएको छ। पनि सम्पूर्ण अवार्ड प्राप्त गर्ने साथीहरूलाई हार्दिक बधाई दिँदै यो वर्ष अझ यहाँले उत्कृष्ट कार्य गर्नुहुन्छ, जसले गर्दा 15-16का डिस्ट्रिक्ट गभर्नरज्यूले अर्को वर्ष यसरी नै भव्य कार्यक्रमबीच यहाँहरूलाई सम्मान गर्नुहुनेछ र भन्दै फेरि पनि यहाँहरूलाई बधाई दिँदै बिदा हुन्छु। धन्यवाद। जय लायन्स।
साथीहरू, मैले भने नि यो खुसी त हामीहरूले सेवा गर्दाका बखत नै पाइसकेको हुन्छौँ। अब सबैले आफआफ्नो क्लब मार्फत जुन कार्यक्रम गरियो यो एउटा रिकग्निसन पाउँदाखेरि आनन्द हुन्छ। त्यो रिकग्निसन पाउनु भएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सो आगामी वर्ष अझै राम्रो होस्।
वास्तवमा अवार्ड सेरेमनी एउटा हेर्दा सामान्य तर एउटा यसले गम्भीर महत्त्व बोकेको हुन्छ। वर्ष दिनभरि जुन साथीहरूले एउटा समाजसेवाका निमित्त दत्तचित्त भएर कार्य गर्नुहुन्छ, ती साथीहरूलाई प्रोत्साहित गर्ने दिन हो आज। यहाँहरूले गत साल जे जस्ता मिहिनेत गर्नुभयो, आज गभर्नरले ती कार्यहरूलाई एउटा प्रोत्साहित एउटा सम्मान गर्नुभएको छ र भविष्यमा अझ बढी जिम्मेवार भएर लायनवादका माध्यमबाट सेवा गर्नका निमित्त यहाँहरू अभिप्रेरित गर्नुभएको छ जस्तो मलाई लाग्छ। जे जस्ता कार्य यहाँहरूले गर्नुभयो, म गत वर्ष भएका सबै कार्यहरू र सबै मित्रहरू, अवार्डेड हुने साथीहरू र अवार्डेड नहुने साथीहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैको कारणले गत वर्ष हाम्रो डिस्ट्रिक्ट 55 B1 विश्वमा दोस्रो र इसामा पहिलो हुन सफल भयो। र यसका निमित्त म भूगोल म्याडमलाई हार्दिक बधाई दिन चाहन्छु। As being a lady governor, एउटा महिला गभर्नर भएर पनि संसारमा दोस्रो हुनु र नेपाल के अरे इसामेमा पहिलो हुने भनेको चाहन्छु कुरा होइन। त्यसका कारणले हामी डिस्ट्रिक्ट 55 B1मा रहेका सम्पूर्ण लाइन्सहरूको शिर आज ठाडो भएको छ। हामी गर्व गर्छौँ, जहिले हामी B1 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 भन्छौँ, साँच्चीकै B1 हुने यस्तै यहाँहरूको कार्य, यहाँहरूको सत्कर्म, यहाँहरूको मिहिनेतले गर्दा हो। जो जो मित्रहरू आज अवार्ड हुनुभएको छ, पुनः एकचोटि म हार्दिक बधाई दिन चाहन्छु। र आज हाम्रो डिस्ट्रिक्ट एउटा सबल डिस्ट्रिक्टका रूपमा अझ विस्तारित भएको छ। म विशेष त अझ क्याबिनेट सेक्रेटरी मणिलाई फेरि पनि सम्झन चाहन्छु। धेरै राम्रो ढङ्गले अघिल्लो वर्ष उहाँले गभर्नरलाई सहयोग गर्नुभयो र गभर्नरलाई सहयोग गरेर सबै साथीहरूलाई हार्दिक बधाई।
सर्वप्रथम त म तपाईँहरूलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। तपाईँहरूले समाजमा जुन उत्कृष्ट कार्यहरू गर्नुभयो त्यसैको लागि हाम्रो डिस्ट्रिक्ट 325 B1 ले एउटा इतिहास राख्न सफल भएको छ र त्यसमा मोटिभेसन गर्ने, तपाईँहरूलाई मोटिभेसन गर्ने तत्कालीन गभर्नर भूगोलजीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। जबकि B1मा फर्स्ट लेडी गभर्नर भएर जसरी उहाँले साथीहरूलाई पोजिटिभ पावरको थिम दिएर अगाडि बढाउनु भयो समाजमा सेवा गर्नको लागि, त्यसको म उच्च मूल्याङ्कन गर्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो डिस्ट्रिक्ट 325 B1 को एउटा इतिहास पनि छ, जबकि हामीले डिस्ट्रिक्ट गभर्नरले ल्याउनुभएका प्रत्येक कार्यक्रमहरूलाई तपाईँहरूले सहयोग गरेर सफल पार्नुहुन्छ। यसको लागि म तपाईँहरूप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि तपाईँहरूको सहयोग, सद्भाव र सद्भावको सधैँ आवश्यकता रहेको मैले देखेको छु। तसर्थ म सम्पूर्ण साथीलाई फेरि पनि बधाई दिन चाहन्छु। जो साथीहरू एवार्डेड हुनुभयो उहाँहरूको कार्यको मूल्याङ्कन गरेर भूगोलजीले जसरी तपाईँहरूलाई सम्मान गर्नुभएछ त्यसको म उच्च मूल्याङ्कन गर्दै फेरि पनि आगामी दिनमा पनि तपाईँहरूको सक्रिय सहभागिताले लायन्सलाई अझ थप उचाइमा पुर्याउनेछ।
माथि लाउने कामहरू उहाँहरूले गरिराख्नु भएको छ।
आज जुन भूगोल म्याडमले एउटा आफ्नो कार्यकाल सफल रूपमा सम्पन्न गरेर आज जुन एवार्ड सेरेमनी पनि गर्नुभयो र अधिकांश जो साथीहरू आज यहाँ आउनुभएको छ, अधिकांश साथीहरूले एवार्ड पनि प्राप्त गर्नुभएको छ। म सम्पूर्ण एवार्ड प्राप्त गर्ने साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूले जुन उहाँले रिवार्ड गर्नुभएको छ, यो रिवार्डले एउटा तपाईँहरूलाई थप लाइन्समा अझै लाग्नलाई प्रेरणा दिनेछ भन्ने मैले विश्वास लिएको छु। अब थप ऊर्जा प्राप्त गर्नुहुन्छ र यसले हाम्रो समाज सेवाका लागि अब लाइन्समा अझै प्रेरणा मिल्नेछ भन्ने मलाई लागेको छ। र जुन आज अब एउटा यो जुन एवार्ड को अब एवार्डेसन गर्ने चलन प्रत्येक वर्ष छ, यसलाई अलिकति कतिपय कुराहरूमा परिमार्जन पनि गर्नुपर्ने आवश्यकताहरू पनि देखेको छ। र यसै कारण मैले यो वर्षबाट अलिकति प्रत्येक धेरै अघि पनि कुरा आएको थियो, कति छुटेका हुन सक्छन्, भुलवश छुटेका हुन सक्छन् भनेर अहिले यो वर्ष मैले प्रत्येक महिनाको हिसाबले पनि र प्रत्येक जतिखेर काम गर्नुहुन्छ उतिखेर नै रिवार्ड गरिहाल्ने त्यो परिपाटीमा अहिले मैले त्यो ल्याएको छु। र मैले अहिले झन्डै झन्डै धेरै साथीहरूलाई 26-27 जना साथीहरूलाई मैले रिवार्ड पनि गरिसकेँ यो कार्यक्रमहरूको बिचमा। यसले गर्दा के हुन्छ भने पछि कतै कोही साथीहरूले पनि चित्त देखाउन नपरोस् भन्ने मनसायका साथ मैले यो किसिमको परिपाटी अहिले ल्याएको हो। र यो जुन आज साथीहरू जति पनि साथीहरू पोखराबाट पनि आउनुभएको छ, धेरै साथीहरू पोखराबाट आउनुभएको थियो, अब तनहुँबाट धौलागिरी क्षेत्रबाट आउनुभएको छ, गोर्खाबाट आउनुभएको छ, जति पनि साथीहरू अब यही काठमाडौँ क्षेत्रबाट पनि साथीहरू धेरै साथीहरू जो जो आज एवार्ड प्राप्त गर्नुभएको छ, म उहाँहरूलाई पुनः हार्दिक बधाई दिन चाहन्छु। र आज उपस्थित सम्पूर्ण हाम्रा लायन्स अग्रज्यूहरू, यसै गरेर सम्पूर्ण जति पनि साथीहरू आज उपस्थित साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु आजको यो कार्यक्रममा उपस्थितिप्रति। यसै गरेर हाम्रा स्पेसली म क्याबिनेट सेक्रेटरी जुन 14-15का क्याबिनेट सेक्रेटरी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई दिन चाहन्छु। उहाँले स्पेसल
अब मैले देखेको त यो त्यो वर्ष गभर्नर सक्सेस बनाउनमा सबैभन्दा महत्त्वपूर्ण योगदान हजुरको पनि छ। त्यसप्रति म हार्दिक यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँको ठुलो भूमिका रहेको छ। त्यसै गरेर सम्पूर्ण अरू अन्य साथीहरूको पनि उत्तिकै भूमिका रहेको छ। त्यसप्रति पनि म हार्दिक यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूलाई पुनः जुन रिवार्ड यहाँले अवार्ड प्राप्त गर्नुहुन्छ यहाँहरूलाई बधाई दिँदै र भूगोल म्याडमलाई पनि आफ्नो कार्यकालको सफलताको जुन सफलता सम्पन्न गर्नुभएको छ उहाँलाई पनि हार्दिक बधाई दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय लायन बहादुर, नमस्ते।
राष्ट्रपति सम्मान गर्दै राष्ट्रिय गानको लागि उठिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय।
14-15को अवार्ड सेरेमनी विधिवत रूपमा समापन भएको घोषणा गर्न चाहन्छु।